नमस्ते, 안녕하세요। आज पनि म तपाईहरुलाई हाम्रो आरिराङ कोरियन भाषा तालिम केन्द्रको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईहरुलाई नयाँ टेक्स्टबुक अध्ययन गराउने क्रममा म 40 च्याप्टरमा पुगेको छु र म आज तपाईहरुलाई यो 40 च्याप्टरको अध्ययन गराउनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गर्न गइरहेको छु है। अब 40 च्याप्टरमा चाहिँ हेर्नुहोस् त टाइटल के छ, प्लास्टिक खोमो के भनेको छ, संयोग भनेको छ है। प्लास्टिक र अनि त्यसरी रबरको संयोग भनेको विभिन्न प्रकारमा चाहिँ ढाल्ने भने है। प्लास्टिक र रबरलाई चाहिँ तताएर के प्रशोधन गरेर चाहिँ विभिन्न ढाँचाहरूमा है ढाल्ने भन्न खोजेको छ र त्यसको बारेमा हामी यो पाठमा चाहिँ अध्ययन गर्नेछौँ। विशेष गरेर प्लास्टिक र रबरको बारेमा छ है। अगाडि जाउँ है। ल हेर्नुहोस् त, फुल्याङी फाल्सेङ सयो भनेको छ, त्रुटि देखा परेछ भनेको छ है, बिग्रिएको सामान चाहिँ उत्पन्न भएछ भन्छ। अर्कोले के भनेको छ, ओन्दोगा नमो नफुन्गा फायो, तापक्रम एकदमै के त उच्च भएको जस्तो लाग्छ भनेको छ। नौनगा फायो, यो चाहिँ तपाईँको नौनगा फुदाबाट चाहिँ जस्तो लाग्छ भनेको छ अनुमान गर्दाखेरि। ओन्दोरोल छोजोल हास्यो, तापक्रमलाई चाहिँ समायोजन गर्नुहोस् भनेको छ, मिलाउनुहोस् भनेर भन्छ। मुनपपमा हामी नन थेसिने भनेको छ है। नन थेसिने भनेको के अरे नुको सट्टामा है, नुको सट्टामा। अब यसको नाउनमा पनि आउँछ, पछाडिपट्टि नै हामी यसको बारेमा छलफल गरौँला। र त्यसपछि अर्को छ क्वालिटी भमा चाहिँ ना अनि नौनगा फोदा भनेको छ, जस्तो लाग्छ है, जस्तो लाग्छ। यसको बारेमा पनि हामी पछाडि नै डिटेल्समा एक्सप्लेन गर्नेछौँ। उहीमा हामी के भनेको छ, होनापी के भन्छ छुच्चङ फाल्ने उही भनेको छ। होना भनेको त मिक्स, मिक्स तथा छुच्चङ भनेको त मापन गर्न है, मिसाउने तथा मापन गर्ने सम्बन्धित शब्द अर्थको बारेमा हामी अध्ययन गर्नेछौँ। दोस्रो अवधिमा हामी छेफुम फुल्याङ खाल्ने अवधि भनेको छ, सामानको है, उत्पादनको सामान त्रुटिसँगको सम्बन्धित शब्द अर्थको बारेमा अध्ययन गर्नेछौँ। र त्यसपछि हामी के हो त मुनहामा चाहिँ छिनहानग्यङ एनर्जी भनेको छ, पर्यावरण मैत्री ऊर्जा अथवा शक्तिको बारेमा हामी यस पाठमा अध्ययन गर्नेछौँ। तल सिकाइको उद्देश्यमा होनाग्वा छुच्चङे फिरिहान फ्योनल साइङ आउसित्ता, मिक्स र अनि मापनमा आवश्यक पर्ने अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ। र त्यसै गरेर फुल्याङ फाल्सेङ थेहे मुतको थेता फाल्सित्ता भनेको छ, सामानको त्रुटि उत्पन्न हुने बारेमा सोध्न र जवाब दिन सकिन्छ भनेर भनेको छ। ल हामी अब पहिलो अवधिमा जाउँ त। हुनाप है, हुनापी छुच्चङ फाल्ने नभए मिक्स तथा मापन सम्बन्धी शब्द अर्थ। ल हेर्नुहोस् यहाँ ओन्छेरो भनेको छ। ओन्छेरो भनेको के हो त, कच्चा पदार्थ भनेको, जस्तै प्लास्टिकको रबरको पनि सुरुमा चाहिँ कच्चा पदार्थ हुन्छ र त्यसलाई विभिन्न प्रशोधन गरेर अनि त्यसपछि हामीले प्रयोग गर्ने विभिन्न खालको चाहिँ सामानहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ है, त्यो सामानहरू चाहिँ बनाउन सक्छौँ, कच्चा पदार्थ भने है चाहिँ। त्यसपछि छमगाछे भनेको छ। छमगाछे भनेको चाहिँ एडिटिभ। एडिटिभ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि वस्तुको हेर्नुहोस् है, कुनै पनि वस्तुको स्थायित्व, गुणस्तर हैन, टिकाउ है, त्यसको लागि चाहिँ अर्को पदार्थमा थपिने एक प्रकारको सामग्री भनेर बुझ्नु पर्यो यसलाई चाहिँ है। कुनै पनि वस्तुको के हो अरे गुणस्तरलाई वृद्धि गर्नको लागि, स्थायित्व गर्नको लागि, कार्यक्षमता बढाउनको लागि अर्को सामानमा मिसाउने एक प्रकारको के त पदार्थमा मिसाउने सामग्री भनेर बस्नु पर्यो, वस्तु भनेर बुझ्नु पर्यो है, एडिटिभ। अनि हुनागी भनेको छ, हुना भनेको मिक्स, गी भनेको मेसिन, मिक्स गर्ने मेसिन है, मिक्स गर्ने मेसिन। तल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है त, छप्सी भनेको त प्लेट, छौल भनेको तराजु। यहाँ हेर्नुहोस् त, यसरी सुईवाला तराजु छ कि माथि चाहिँ प्लेट छ। सामान जोख्नु पऱ्यो भने हामी के गर्छौँ त प्लेटमा राख्छौँ र त्यसपछि तलको यो सुई कति छ त्यो अनुसारमा चाहिँ हामीले चाहिँ वेटलाई चाहिँ हामी त्यसको परिणाम थाहा पाउन सक्छौँ है। छप्सी चौल भनेको चाहिँ प्लेटवाला तराजु। त्यसपछि अर्को छ छन्जा। छन्जा भनेको के अरे इलेक्ट्रोनिक, अनि छौल भनेको तराजु, इलेक्ट्रोनिक तराजु। यो चाहिँ तपाईँको इलेक्ट्रोनिक प्रयोग गरेर, इलेक्ट्रिसिटी प्रयोग गरेर चाहिँ गरिने प्रकारको मापन गरिने मेसिन हो। यसको चाहिँ के हो त नम्बर आउँछ यहाँनिर आयो नि त। यसको चाहिँ नम्बर हुँदैन है, सुईवाला हुन्छ। सुईबाट थाहा पाउने कति चाहिँ अब यसको चाहिँ कति वेट छ भनेर सुईलाई हेरेर थाहा पाउँछौँ। तर छन्जा छौलमा चाहिँ हामी कसरी थाहा पाउँछौँ त, त्यहाँ नम्बरै आउँछ। जति चाहिँ चिजवस्तुको वेट छ त्यसको चाहिँ त्यहाँ परिणामको चाहिँ नम्बर आउँछ। त्यही अनुसारले चाहिँ हामी यसको परिणाम यति रहेछ भनेर थाहा पाउँछौँ। त्यसपछि छुक्सँग आधा भनेको चाहिँ अघि नै हामीले भनिसकेका छौँ, मापन गर्नु है। अनि मुगेरुल छेदा भनेको छ। मुगेरुल छेदा, मुगे भनेको तौल, छेदा भनेको नाप्नु है। मुगेरुल छेदा भनेको चाहिँ तौल नाप्नु। अनि भन्नु र अनि के त छोङन्याङ है, छोङन्याङल चङआधा भनेको पनि के हो त त्यही नै हो। हजुर, तौललाई चाहिँ मापन गर्नु है, मापन गर्नु सेमै हो, तौल जोख्नु अथवा मापन गर्नु। त्यसपछि खारो भनेको छ। खारो भनेको चाहिँ चौडाइ, चौडाइ तेर्सो भनेको चाहिँ है, चौडाइ तेर्सो हेर्नुहोस् है, चौडाइ तेर्सो खारो भनेको चाहिँ। त्यसपछि सेरो भनेको चाहिँ के त लम्बाइ भनेको चाहिँ है, लम्बाइ, लम्बाइ ठाडो भनेको चाहिँ ए चौडाइ तेर्सो, तेर्सो है। ल। ल अब हामी तल जाउँ है। छा बन्यो, छा भनेको स्केल, यो पनि मापन गर्ने एक प्रकारको चाहिँ उपकरण हो स्केल। त्यसपछि छुल्छा, छुल भनेको के हो त डोरी हैन, लामो भनौँ न, इन्ची टेप भन्नु पर्यो कि यसलाई है, डोरीवाला चाहिँ अथवा इन्ची लामो टेप भनेर बुझ्नु पर्यो है। छुल्जा टेप, टेपवाला के हो त स्केल भनेर बुझ्नु पर्यो। दुवैको काम के हो त यो मापन गर्ने काम है। चौडाइ कति छ, लम्बाइ कति छ भनेर नाप्ने एक प्रकारको मेसिन, उपकरण भन्नु पर्यो, मेसिन नि उपकरण है। त्यसपछि फनिय खेलिफस भनेको छ। फनिय खेलिफस एक प्रकारको यो पनि मापन गर्ने उपकरणै हो, तर यसले के गर्छ त, यसले चाहिँ वस्तुको बाहिरी भित्री है, बाहिरी अथवा भित्री है, आयात तथा के हो त लम्बाइलाई नाप्ने काम गर्छ यसले है। वस्तुको बाहिरपट्टिको पनि के हो त भित्रपट्टिको पनि है, आयात अथवा लम्बाइलाई नाप्नको लागि प्रयोग गरिने एक प्रकारको उपकरण फनियर क्यालिपर्स। त्यसपछि अर्को यहाँ छ हेर्नुहोस् त के छ, खिरिरुल चङ हादा भनेको छ। यो भनेको त लम्बाइ मापन गर्नु भनेको चाहिँ लम्बाइ मापन गर्नु। चल हेर्नुहोस् अब फ्युल भनेको छ। फ्युल भनेको रेसियो, अनुपात, अनुपात है। त्यसपछि थुई बाधा, थुई बाधा भनेको त हाल्नु, केमा हाल्नु, मेसिनमा केही कुरा हाल्नु भन्ने अर्थमा प्रयोग गरिन्छ है। हाल्नु हो तर के हो त मेसिनभित्र केही कुरालाई हाल्नु, केही कुरालाई अथवा कच्चा पदार्थ हाल्नु भन्दा पनि हुन्छ है। मेसिनभित्र कच्चा पदार्थ हाल्नु।
ल तल हेर्नुहोस् अब है, तल के दिएको छ? ख्वानगे इन्नन खसुल यङ्गेल हागो, सम्बन्धित कुरालाई जोडा मिलाएर उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई लेख्नुहोस् भनेर भनेको छ। पहिला जोडा मिलाउने है, पहिला जोडा मिलाउने। जस्तो यहाँ एउटा नाप्ने छ, लम्बाइ नाप्ने छ र अर्को के छ? तौल नाप्ने छ है। अब यी उदाहरणमा छ, यो के हो त? छा हो नि त। छाले के काम गर्छ? खिरी ए लम्बाइ नाप्ने काम गर्छ। अनि अर्को के छ? छुल्जा। छुल्जा पनि के छ त? खिरी नै हो। त्यसपछि छन्जा छौलले के गर्छ? मुगे। त्यसपछि फनिय खेलिफस के हो त? खिरी नै हो। त्यसपछि छप्सी छौलले मुगे। ल अब यसरी जोडा मिलाइसकेपछि अब यसलाई हामीले चाहिँ सेन्टेन्स बनाइदिने हो कि। त्यहाँ हेर्नुहोस् त, सेन्टेन्स बनाएको छारो खिरी रोल छेयो, स्केलद्वारा चाहिँ के हो त? लम्बाइ नाप्छु भनेर भनेको छ कि, मापन गर्छु। त्यस्तै एक नम्बरमा के होला? एक नम्बरको छुलछारो मुगेरो के अरे खिरी रोल छेयो भन्नु पऱ्यो है। छुलछारो खिरी रोल छेयो। त्यस्तै छन्जा छौल र मुगेरोल छेयो भन्नु पऱ्यो नि त, मुगेरोल छेयो। इलेक्ट्रोनिक के हो त? तराजुद्वारा तौललाई जोख्छु अथवा नाप्छु भनेर भनेको छ। त्यस्तै तिन नम्बरको हेर्नुहोस् त, फनिय खेलिफस र खिरीरोल छेयो, फनियर खेलिफसद्वारा चाहिँ लम्बाइ नाप्छु भनेर भनेको छ। त्यस्तै चार नम्बर के होला त? छप्सी छौलो मुगेरोल छेयो, छप्सी छौलद्वारा चाहिँ तौल मापन गर्छु भनेर भनेको छ। ल भयो, यसलाई जोडा मिलाउने काम पनि भयो, यसबाट सेन्टेन्स बनाउने काम पनि भयो। अब हामी यसको पछाडिको चाहिँ अभ्यास हेरौँ है त, के छ यसमा। ए अब नुन थेसिन है, भिएसटी भबमा नुन थेसिन, नुको सट्टा होइन, नुको सट्टा। र अर्को चाहिँ नाउनमा पनि हामीले प्रयोग गर्छौँ है। नाउनमा चाहिँ के अरे सिधै थेसिने है। यसको अर्थ के हो त? को सट्टामा है। ल नुको सट्टा, को सट्टा है, त को सट्टामा। अब हेर्नुहोस् यसमा है, तल के भनेको छ, कुन बेला प्रयोग गर्ने भन्ने कुरा आयो यसमा। नुन थेसिन, नुन थेसिने चाहिँ थोङसाय पुच्छ क्रियामा जोडिन्छ र आफे चरे हेङ्गुइरोल हाजी आनको है, अगाडिको वाक्यांश अथवा खण्डको भने है, अगाडिको खण्डको चाहिँ हेङ्गुई भने के त कार्य अथवा क्रियाकलापलाई नगरिकन भने कि अगाडिको वाक्यांश अथवा अगाडिको खण्डको कामलाई नगरिकन थुये छरे हेङ्गुइरो पछाडिको खण्डको कामको रूपमा है, के भन्छ कार्यको रूपमा फाको परिवर्तन के त हामल परिवर्तन गरेको भन्ने कुरालाई चाहिँ नाथा नेन्दा जनाउँछ भनेको छ। अगाडिलाई अगाडि काम नगरिकन त्यो अगाडिको काम लाई चाहिँ के त पछाडिकोमा चाहिँ परिवर्तन गरेको भन्ने कुरालाई चाहिँ जनाउने गर्दछ भनेको छ। जस्तै यहाँ हेर्नुहोस् है त, माङ्चिरो थुरी के अरे थुदरिनन थेसिने, माङ्ची भनेको ह्यामर, ह्यामरले अथवा द्वारा ठोक्नुको सट्टामा थुराइबरो के हो त सोयो फोसे भनेको छ। स्क्रुड्राइभरले चाहिँ खसी हेर्नुहोस् भनेर भनेको छ है। अब के को माङ्सीको सट्टामा केले ड्राइभर है, यसरी। त्यस्तै 오늘 차하라 씨를 못 만나는 대신에 주말에 만나기로 했어요। आज कसलाई नभेटेको सट्टामा छाराजीलाई चाहिँ नभेटेको सट्टामा उहाँलाई कहिले भेट्ने रे? सुमारे। आजको सट्टामा चाहिँ सप्ताहन्तमा होइन त, ल भेट्ने निधो गरेको छु। त्यस्तै युगाते खोयाङे खानन थेसिने बिदाको बेलामा गाउँमा जानुको सट्टा थोङ्न्योदुलग्वा यहेङ्गुल खारेको हाम्निदा सहपाठीसँग भ्रमण गर्ने विचारमा छु भनेर भनेको छ। कहाँ जानुको सट्टा, के गर्नु सट्टा? गाउँमा जानुको सट्टा के गर्ने? भ्रमण जाने। अब अघि हामीले भनेको थियौँ नि नाउनमा पनि आउँछ नि त। ए मेङसावा हामके साइङ हाल्थेन नामसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ मेङसा थेसिने को खुसङ्रो संरचना रूपमा चाहिँ साइङ हान्दा प्रयोग गरिन्छ भनेको छ कि नामको पछाडि सिधै के गर्ने त थेसिने गरिने यसमा चाहिँ। जस्तै हेर्नुहोस् त, छल्दान खाउई थेसिने फलाम काट्ने कैँचीको सट्टामा सन्गी छल्दाङ्गी रोल साइङ हे पोस्यायो है। विद्युतीय फलाम काट्ने मेसिनलाई प्रयोग गरी हेर्नुहोस्। के को सट्टामा रे? छल्दान खायो भनेको चाहिँ धातु काट्ने के अरे हामीले के भनेको थियौँ, कैँची भनेको थियौँ नि त होइन। ल त्यस्तै अर्को नेल निछानान सी थेसिने भोलि निछानानजीको सट्टामा छारा सिगा होनाप छागाबुल हालकयो। छाराजीले चाहिँ मिक्स है, मिक्सको काम, मिसाउने काम चाहिँ उहाँले गर्नुहुनेछ। कसको सट्टामा? निशानानको सट्टामा। कसले? छाराजीले। ल अब हामी यसैलाई प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। आलमाजुन कसुल कोल्ला फोगिवा खाच्छी मुन्जाङो लासेयो। उचित कुरालाई छानेर उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। के के छ यहाँ हेर्नुहोस् त। छार्यो छेदा है, के सरी छारो छेदा स्केलद्वारा मापन गर्नु, माङसिरो फाक्ता ह्यामरद्वारा ठोक्नु, थप्किरो थब नोत्था ए हो ढक्कनद्वारा चाहिँ के त ढाकेर राख्नु, हेन्ट खातुरो ओम्गिदा हाथी ट्रलीद्वारा ओसार्नु। ल हेर्नुहोस् यहाँ है त। फोगीमा छ खिरी के अरे छौवाकी सेया हानिका लम्बाइलाई चाहिँ स्पष्ट तरिकाले चाहिँ मापन गरेकोले छारो छिनन थेसिने है स्केलले चाहिँ नाप्नुको सट्टा फनियर क्यालिपर्सरो छोक्सङ आशय फनियर क्यालिपर्सद्वारा चाहिँ मापन गर्नुहोस् भनेर भनेको छ। के को सट्टामा? छारो थेसिने है। ल त्यस्तै अब तल हेर्नुहोस् त, इगन नमु मुगौनिका यो चाहिँ एकदमै गरुको भएकोले छिके छारो उन्मान हाँसे भनेको छ। के को सट्टामा? हेन्ट खाथुरो ओम्गिनन थेसिने भन्नु पर्यो। यो चाहिँ एकदमै गरुको भएकोले हाती ट्रलीको सट्टामा फरक्लिपद्वारा चाहिँ ओसार्नुहोस् भनेर भनेको छ। ओम्गिनन थेसिने भन्नु पर्यो है ओसार्नुको सट्टामा। ल है हेन्ट खारो ओम्गिनन थेसिने। त्यस्तै 2 नम्बरको इगन नासा मो सिनिका यो चाहिँ पेचकिला भएकोले के हो त माङसिरो फाङ्न थेसिने थुराइभरो छोया थियो है थुराइभरद्वारा चाहिँ कस्नु पर्छ भनेको छ। के को सट्टामा? माङ्सीको सट्टामा है, माङ्सीले चाहिँ ठोक्ने सट्टामा भन्नु पर्यो। त्यस्तै 3 नम्बरको फिगा मानी ओलखत खाच्छनिका पानी धेरै चाहिँ आउने जस्तो लागेकोले छेफुमोल सामानलाई चाहिँ के हो त थपगेरो थब नोनन थेसिने भन्नु पर्यो कि है त्रिपालले ढाकेर राख्नुको सट्टामा मोदो छाङ्गो आनो ओम्गिनन्गे सुगेस सबैलाई चाहिँ के त गोदामभित्र चाहिँ ओसार्ने कुरा राख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। ल भयो, अगाडि जाउँ है। त्यसपछि हामी दोस्रो नम्बरमा छौँ है। अब यो ग्रामरको खुरिमुल फोगो फोगिवा खाच्छी मुन्जाङ्गोल वानसँग आशय चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई पुरा गर्नुहोस्। दुईटा कुरा छ है, दुईटा कुरामा एउटाको सट्टामा अर्कोले भन्न खोजेको छ। यो छप्सी छवलको सट्टामा सन्झा छवल, त्यही भन्नु खोजेँ होइन त। ल हेर्नुहोस् त, छप्सी छौल थेसिने छन्जा छौल छुर्याङल छेसे भनेको छ। प्लेट तराजुको सट्टामा इलेक्ट्रोनिक तराजुद्वारा चाहिँ के हो त तौललाई चाहिँ मापन गर्नुहोस् भनेर भनेको छ होइन है। त्यसपछि अब 2 नम्बरको छाको सट्टामा फनियर क्यालिपर्स भन्नु पर्यो है। अब के हो त छा थेसिने फनियर क्यालिपर्सरो खिरेरोल छोक्चङ हाँसेयो। स्केलको सट्टामा चाहिँ फनियर क्यालिपर्सद्वारा चाहिँ लम्बाइलाई मापन गर्नुहोस्। त्यस्तै 2 नम्बरको फेन्सीको सट्टामा केले निफर, फेन्सी थेसिने निफरो छलछारोल छारुसेयो। फेन्सीको सट्टामा निफरद्वारा चाहिँ फलामको तारलाई काट्नुहोस्। 3 नम्बर हेर्नुहोस् त, सुफेन रेन्चीको सट्टामा के त पाइप रेन्चीले हेर्नुहोस् है, सुफेन थेसिने पाइप रेन्ची र बोल्टुरल चोइसेयो होइन। रेन्चीको सट्टामा पाइप रेन्चीद्वारा चाहिँ बोल्टलाई कस्नुहोस्। ल अब हामी डायलग नम्बर 1 मा छौँ है। डायलग नम्बर 1 बजाउँछौँ। सुन्नुहोस् है।
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
के भनेको छ हेर्नुहोस् त, छाराले भन्नुभएको छ है। छाराले चाहिँ कसलाई सोध्नुभएको छ? मधु। माधुसी होनाब्गी नौल ओन्सेरोए 중량을 쟀어요। मधुजी मिक्स मेसिनमा है, मिक्सर मेसिनमा राख्ने वेट मापन गर्नुभयो त।
지금 측정하려고 해요.
ल अब मधुले भन्नुभएको छ अब के हो त छुक्चङ हारेको हेयो। अब चाहिँ के हो त मापन गर्ने विचारमा छु भनेको छ।
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
अब यहाँ के बेस्ट देखिँदो रहेछ भन्दाखेरि चाहिँ छप्सी छौलले नाप्नु भन्दाखेरि चाहिँ के त छन्जा छौलले चाहिँ अलिकति, किनभने ठ्याक्कै त्यसको नम्बरै आउँछ नि त, पोइन्ट आउँछ होइन। त्यस कारण चाहिँ अब छप्सी छौलमा चाहिँ सुई घुम्छ कि, सुईले गर्दाखेरि अलिकति चाहिँ यताउति हुन सक्छ, तलमाथि हुन सक्छ होइन। त्यही भएर सुङ्न्यानी छङवा खेया थैनिका के हो त तौल चाहिँ एकदमै के हो त सही हुनुपर्ने भएकोले, छप्सी छौलो छेनन थेसिने के भन्छ प्लेटवाला तराजुले चाहिँ मापन गर्नुको सट्टा इलेक्ट्रोनिक तराजुद्वारा चाहिँ मापन गरिदिनुहोस्, के अरे गर्नुहोस् भनेर भनेको छ।
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
अब हेर्नुहोस् त मधुले के भन्नुभएको छ, हुन्छ भनेको छ। ओन्सिरो छुङ्न्याङ्गल छेगो नास, कच्चा पदार्थको तौललाई मापन गरिसकेपछि छम्गाछे फ्युल भनेको चाहिँ एडिटिभको चाहिँ के हो त फ्युल भनेको अनुपातलाई वाकिन हामेन थेची हो, चेक जाँच गर्दा हुन्छ नि है भनेर भनेको छ।
맞아요.
छाराले के भन्नुभयो त माजायो, तपाईँले ठिक भन्नुभयो।
그런데 혼합기 청소도 중요해요.
बाई the way है, यो बेलामा चाहिँ मिक्सर मेसिन सफा गर्ने कुरा पनि एकदमै के हुन्छ त महत्त्वपूर्ण हुन्छ भनेको छ।
혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
यदि चाहिँ मिक्सर मेसिनलाई सफा गरेको छैन भने चाहिँ 원하는 색이 भनेको आफूले चाहिँ के चाहिँ रङ चाहेको छ हैन, त्यो कलर चाहिँ 나오지 않아요, उपलब्ध हुँदैन भनेर भनेको छ है। त्यसले चाहिँ खराब गर्छ। हामीले जे चाहेको छ, जुन रङ चाहेको छ त्यो रङ चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो रङ चाहिँ उपलब्ध हुँदैन, निस्कँदैन भनेर भन्छ।
그럼 혼합기 청소 먼저 할게요.
त्यसो भए त सबैभन्दा पहिला त के गर्नुभयो त? मिक्सर मेसिनलाई चाहिँ सफा पहिला गर्नेछु भनेर चाहिँ उहाँले बाचा गर्नुभएको छ है त। ल अब तल हेर्नुहोस् त, 중량은 무엇으로 측정해야 돼요 भनेको छ। तौललाई चाहिँ के द्वारा मापन गर्नुपर्छ भनेको छ। छन्जा छौल है, छन्जा छौल र 측정해야 돼요। अनि दुई नम्बरमा माधुसी는 무슨 일을 먼저 할 거예요। मधुजीले चाहिँ सबैभन्दा पहिलो के काम गर्नुहुनेछ है? 혼합기 청소를 먼저 할 거예요 भन्नु पर्यो होइन त। 할 거예요। मिक्सर मेसिनको सफाइ चाहिँ पहिला उहाँले गर्नुहुनेछ। ल यति नै गरौँ है। अब तल हेर्नुहोस् है त, प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गर्दै वार्ता गरी हेर्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, खिरीरुल छेदा भनेको छ, लम्बाइ नाप्नु, छारो छेदा स्केलद्वारा नाप्नु, फनियर खेलिफस। अनि त्यसपछि अर्कोमा हेर्नुहोस् त, 중량을 측정하다 तौललाई मापन गर्नु, अनि छप्सी चौल र 측정하다 प्लेटवाला तराजद्वारा चाहिँ मापन गर्नु, छन्जा छौल विद्युत तराज चाहिँ। ल अब हेर्नुहोस् त, मोसन खाली भनेको चाहिँ मोसन छागबोल हाल कयो के काम गर्ने होला भनेको छ। अर्कोले के भन्छ त, फुफुमे खिरिरोल छेरेको हेयो, पाट पूर्जाको चाहिँ के हो त लम्बाइ नाप्ने विचार गर्दैछु भनेर भनेको छ। क्रम अर्कोले के भन्छ, क्रम त्यसो भए चाहिँ छारो छेनन थेसिन स्केलद्वारा चाहिँ नाप्नुको सट्टामा फनिर खेलिफस र छुक्सङ हेफसेयो, फनिर खेलिफसद्वारा चाहिँ मापन गर्नुहोस्। ने आल्गिस्मिदा, हस् हजुर मैले बुझेँ भनेर भनेको छ। त्यस्तै अब तल यहाँ खाली ठाउँमा अब यसलाई नयाँ राख्नु पऱ्यो। कसरी गर्ने? मोसन सागबुल हाल कयो के चाहिँ काम गर्नु हुँदैछ भनेको छ। के हो त फुफुमे सुङन्याङल छुक्छङ हारेको हेयो खा क्रम के छ छप्सी छौलो के हो त छेउलो छप्सी छौल 측정하는 대신 전자저울로 측정해 보세요. 네, 알겠습니다. ल अब यहाँ हेर्नुहोस् त, एउटा नयाँ उच्चारण आएको छ। ख्वान हेङसा हेङ अमी भनेको छ कि, ख्वान यङसा है, यङसा यङ अमी भनेको छ कि। यो भनेको चाहिँ क्रिया विशेषण भने है, क्रिया विशेषणको यङ भनेको रूप को अनि प्रत्यय भनेको छ है। क्रिया विशेषणको रूपको प्रत्यय है, प्रत्ययको चाहिँ पछाडि है लौल है, अन्त्य चाहिँ लौलको पछाडि यङ्गेल छैनन् जोडिने है। लौलको क्रिया विशेषणको रूपको प्रत्ययको पछाडि चाहिँ लौल आउँछ नि, जुन त्यसको पछाडि चाहिँ जोडिने के के को ग द ब ज स लाई चाहिँ डबल व्यञ्जनको रूपमा उच्चारण गरिन्छ भनेको चाहिँ सबै यसरी लौल आएको अवस्थामा चाहिँ पछाडिपट्टिको यो पाँचवटा व्यञ्जनलाई चाहिँ डबल उच्चारण गर्नु पर्यो कि है, डबल उच्चारण गर्नु पर्यो। जस्तै हाल खसो यो भनेको चाहिँ यो क्रिया विशेषणको रूप भनेको चाहिँ कसै जस्तै हामीले चाहिँ एउटा कुनै पनि भर्बहरूलाई चाहिँ नाउनको रूपमा प्रयोग गर्छौँ नि है, नाउनको रूपमा नाउन प्रिनाउन जस्तै प्रयोग गर्छौँ नि, जस्तै एप्पुन साराम फिसान ओद भने जस्तै चाहिँ अब क्रियामा पनि त्यस्तै टाइपले चाहिँ बनाउँछौँ नि त हामी है।
उरीगा खाल खोसुल खोसुन भन्यो भने के बुझ्ने त? हामी जाने ठाउँ भन्न खोजेको हो नि त होइन। यो भनेको चाहिँ के अरे भर्बसँग चाहिँ नाउन जोडेको कि है, त्यसलाई चाहिँ नाउन जस्तै गरेर चाहिँ प्रयोग गर्ने एक प्रकारको चाहिँ यो प्रक्रिया हो। त्यस्ता खालका चाहिँ शब्दहरूमा है पछाडिपट्टि जोडेको, लौलको पछाडिपट्टि जोडेको यी सबै व्यञ्जनहरूलाई चाहिँ डबल व्यञ्जनको रूपमा उच्चारण गर्ने। जस्तै हाल खसुल, हाल खसुल भनेको त गर्ने कुरा भने है, गर्ने कुरा भन्दाखेरि कसरी भन्ने? हाल कसुल भन्ने है, हाल कसुल। त्यसै गरेर खालतेगा भनेको छ, खालदेगालाई कसरी उच्चारण गर्ने? खालतेगा, जाने ठाउँ भने यो है, जाने ठाउँ, जाने ठाउँ है। त्यसपछि खालखोत भनेको छ है, यो खालखोत भनेको पनि के हो त? जाने ठाउँै भने हो। भन्दाखेरि कसरी भन्ने? खालखोत, खालखोत। अनि त्यसै गरेर मगुल कत भनेको छ, मगुल भनेको त खानेकुरा भने होइन त, खानेकुरा भने हो। भन्दाखेरि कसरी भन्ने? मगुल कत भनेर भन्ने, मगुल कत। त्यस्तै मान्नाल साराम भनेको छ है, मान्नाल साराम भन्दाखेरि कसरी भन्ने? मान्नाल साराम है, मान्नाल साराम अर्थ के लाग्छ त? भेट्ने मान्छे, भेट्ने मान्छे है। यिनीहरूलाई चाहिँ के हो त? डबल पछाडिपट्टि आउने चाहिँ सबै पाँचवटा व्यञ्जनलाई चाहिँ हामी डबल व्यञ्जनको रूपमा उच्चारण गर्छौँ। ल अगाडि जाउँ त। अब डबल व्यञ्जनमा हेर्नुहोस् है त, छेफुङ फुल्याङ ख्वाल्ने नभई भनेको छ, के हो त? सामानको त्रुटि सम्बन्धी शब्द अर्थ भनेको छ। सामानको के हो त? त्रुटि अथवा उत्पादन सामानको त्रुटि भन्दा नि हुन्छ, सम्बन्धी शब्द अर्थ। यहाँ हेर्नुहोस् त, फुल्याङफुङ भनेको छ। फुल्याङफुङ भनेको के त? बिग्रिएको सामान भने है, बिग्रिएको सामान। जस्तै हामीले कहिलेकाहीँ चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ राम्रै आइरहेको हुन्छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यहाँ उत्पादन गरेको सामानहरू चाहिँ बिग्रिएर आउँछ कि, त्यो बिग्रिएको सामानलाई चाहिँ हामी के भन्छौँ त? फुल्याङफुङ है, फुल्याङफुङ। अब हेर्नुहोस् यहाँ खम्सा हादा भनेको छ। खम्सा हादा भनेको के त? चेक जाँच गर्नु है, चेक जाँच गर्नु। यसलाई हामी के पनि भन्छौँ? खमजङ आधा पनि भन्छौँ होइन, खमजङ आधा है। त्यसै गरेर हकिन आधा, छोसा आधा, छोसा आधा, छोसा आधा है, छोसा आधा पनि भनिन्छ। अर्को पनि भनिन्छ है, छेक आधा। सिमिलर शब्द रूपमा प्रयोग गर्न सकिन्छ है। अब अलिअलि त अब यसमा केही न केही त अलिअलि त फरक भइहाल्छ सबैमा, तर समग्रमा यसलाई के हो त? चेक जाँच गर्न भन्न सकिन्छ, छेक आधा। र अर्को पनि भन्छौँ हामी सिंहम आधा, यो पनि भन्न सक्छौँ है। ल सबैको के हो त? चेक जाँच गर्नु भन्ने थाहा छ है, सिंहम आधा। उल्टो चाहिँ भइहाल्छ है अलिकति है, यहाँ मैले मिस्टेक लेखेको छु, उल्टो चाहिँ आउँछ है, हुन्छ कहिलेकाहीँ लेख्दाखेरि मिस्टेक हुन्छ है। छङ्गम आधा है, छम गम आधा है, ल छङ्गम आधा है, वाकिन आधा, छोसा आधा, छेको आधा, सियम आधा। यिनीहरू चाहिँ के हो त? चेक जाँच गर्नु है। अब यो भित्र छिर्यो भने हामीलाई अलिअलि चाहिँ केही न केही त्यसमा डिफ्रेन्ट हुन्छ, तर समग्रमा भन्दाखेरि के हो त यो? चेक जाँच गर्नु है। ल अब हेर्नुहोस् त, त्यसपछि फुल्याङफुमी नाउदा भनेको छ कि, फुल्याङफुमी नाउदा भनेको के हो त? बिग्रिएको सामानहरू निस्किनु है, बिग्रिएको सामानहरू चाहिँ आउनु भनेको छ। त्यस्तै खैदा भनेको चाहिँ, हुइदा भनेको त बाङ्गिनो, हुइदा भनेको बाङ्गिनो है, बाङ्गिनो होइन, सिधा नहुनु, बाङ्गिनो। त्यसपछि संयङ्गी थल थोइदा, संयङ भनेको चाहिँ आकार के, आकार, थल थोइदा, थल भनेको त कम हुनु भनेको कि, भनेको पूर्ण नहुनु भन्नु खोजेको नि त होइन, आकार पूर्ण नहुनु भनेको चाहिँ आकार पूर्ण नहुनु, संयङ्गी थल थोइदा आकार पूर्ण नहुनु। त्यसपछि केजिदा भनेको छ, केजिदा भनेको चाहिँ के हो त? फुट्नु है, केजिदा भनेको फुट्नु, फुट्दै जानु। अनि अर्को कमुन छमी सेङ्गिदा, कमुन भनेको त कालो, छम भनेको दाग, अनि सेङ्गिदा भनेको देखा पर्नु, कालो दाग देखा पर्नु। र त्यसपछि कमुन छुरी, कमुन भनेको चाहिँ कालो, छुल भनेको त दर्शा, सेङ्गिदा भनेको देखा पर्नु, कालो दर्शा देखा पर्नु। ल है त, यो चाहिँ के त फुल्याङ फुमसँग सम्बन्धित शब्द है, त्रुटिसँग सम्बन्धित शब्दहरू भयो। अब तल हेर्नुहोस्, छोची भनेको छ है, छोची, छोची रोल छुयादा भन्यो भने के हुन्छ? कदम चाल्नु भनेको छ है, छुयादा। केही भइहाल्यो भने चाहिँ तपाईँको के गर्ने हो भनेर चाहिँ त्यसको उपाय खोज्नु है, कदम चाल्नु। छुयादा, छोची रोल छुयादा भनेको चाहिँ छोची मात्रै भन्यो भने चाहिँ कदम है, कदम, एक्सन लिनु। अब हामीले चलाउँदै गरेको मेसिन अचानक अब अघिको जस्तो चाहिँ फुल्याङ फुम आयो भने के गर्नु पर्यो? सबैभन्दा पहिला के गर्नु पर्यो? सञ्चालनलाई रोक्नु पर्यो, मेसिनलाई बन्द गर्नु पर्यो नि त होइन। अब बन्द गऱ्यो भने त त्यो निस्किया निस्कै हुन्छ है। छाकदोङल छुङ्जी हादा भनेको छ, छुङ्जी हादा भनेको त स्टप गर्नु भनेको छ है। अब मेसिनलाई रोक्नु अथवा सञ्चालनलाई रोक्नु भनेर बुझिन्छ छुङ्जी हादा। त्यसपछि साल्फे बोदा भनेको छ। अब रोकिसकेपछि रोकेर मात्रै भएन, के भएको छ भनेर चाहिँ हामीले के गर्नु पर्यो? निरीक्षण गर्नु पर्यो है। साल्फे फोदा भनेको चाहिँ निरीक्षण गर्नु, निरीक्षण गर्नु है। अनि निरीक्षण गर्दाखेरि पक्कै पनि त्यहाँ केही न केही त समस्या त देखा पर्छ, समस्याहरू आउन सक्छ। हेर्नुहोस् त यहाँ के के छ। यी आम्न्यक भनेको छ, आम्न्यक भनेको त चाप है, चाप हो यो चाहिँ, चाप, चाप है, आम्ने चाप हो। अब चाप हेर्नु पर्यो यहाँ कस्तो छ। आम्नेगुल नाचुदा भनेको छ, अब बढी भयो, के गर्नु पर्यो? घटाउनु पर्यो भनेको छ। चापलाई के हो त? नाचुदा कम गर्नु भनेको छ, चापलाई कम गर्नु। अब अर्को आम्नेगुल नपिदा भनेको छ, अब चापको फेरि के भएछ यहाँ? कम भएछ, कम भइसकेपछि के गर्नु पर्यो? फेरि बिग्रियो सामान, त्यसलाई उच्च बनाउनु पर्यो। आम्नेगुल नपिदा भनेको त चापलाई बढाउनु है, उच्च बनाउनु भनेको छ। त्यसपछि अर्को छ ओन्दोरुल छोजल हादा भनेको छ। ओन्दो भनेको त तापक्रम, तापक्रमलाई चाहिँ छोजल हादा समायोजन गर्नु, समायोजन गर्नु है, मिलाउनु भनेको एडजस्ट गर्नु। ओन्दोरुल नाछुदा, अब यहाँ चाहिँ बढी भएछ, ओन्दो तापक्रम चाहिँ बढी भएछ, हाई भएछ, त्यसलाई के गर्नु पर्यो? कम गर्नु पर्यो, तापक्रमलाई चाहिँ कम गर्नु। र त्यसपछि अर्को छ के त ओन्दोरोल नफिदा, तापक्रम चाहिँ कम भयो, अब फेरि त्यसलाई के गर्नु पर्यो? बढाउनु पर्यो, तापक्रमलाई बढाउनु। ल अब तल हेर्नुहोस् है त, छेफुम, छेफुम भनेको त सामान उत्पादन है, उत्पादन गरेको सामानलाई चाहिँ छेफुम भनेर भन्छ। छेफुम उत्पादन गरेको सामान है, छेजाकबाट आएको है, उत्पादन गर्नु, फुम भनेको सामान। त्यसपछि इसाङ्गी इत्ता भनेको छ। इसाङ्गी इत्ता भनेको त समस्या आउनु भने होइन त, इसाङ्गी इत्ता केही चाहिँ गडबड भयो भन्नु खोजेको छ चाहिँ समस्या आउनु।
अनि फ्योम्यन भनेको त सतह भनेको चाहिँ है, सतह। ओनिन भनेको कारण। अब हेर्नुहोस्, कारणलाई हामीले चाहिँ एउटा ओनिन अर्को चाहिँ यु भनेको थियो, यो है, यो पनि कारणै हो कि, दुवै कारण हो। अब ओनिन भन्यो भने चाहिँ के हो रे? वस्तुगत कारण के, वस्तुगत कारण, प्राकृतिक कारण भन्न पनि सकिन्छ, वस्तुगत कारण भन्न पनि सकिन्छ। त्यो मान्छेले गर्दा भएको होइन भनेर बुझ्नु पऱ्यो कि, मान्छेको विचार वा कुनै निर्णयको कारणले होइन, त्यो चाहिँ आफै वस्तुगत अथवा के हो रे प्राकृतिक कारणलाई चाहिँ हामी के भन्छौँ? ओनिन भन्छौँ। भने यु भनेको त व्यक्तिगत, व्यक्तिगत कारण है, व्यक्तिको चाहिँ निर्णय अथवा विचार सोचाइको कारण भनेर बुझ्नु पर्यो है। ल, यो भनेको चाहिँ। अब ओनिन, यो ओनिन किन राखेँ भन्दाखेरि मेसिनमा त अब हाम्रो कारणले होइन नि त, होइन त, त्यहाँ त मेसिनको कारणले चाहिँ हुन्छ, मेसिनको कारणलाई त यु भन्न मिलेन नि त, के भन्नु पर्यो त ओनिन है। अब मैले जानी जानी चाहिँ कुनै चाहिँ निर्णय गर्ने भन्यो भने चाहिँ त्यो कतापट्टि जान्छ, फेरि युपट्टि जान्छ है। अब छोचिरुल छुयादा अघि भर्खर हामीले लेखेका थियौँ, छोचिरुल छुयादा भनेको कदम चाल्नु। ल अब हामी यसैलाई तल चाहिँ दिएको छ अब नम्बर 2 बाट खुरिमुल फोगो फोगिवा खात्सी थेवारोल वामसँग आशय। चित्रलाई हेरेर उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ। ए एक नम्बर हेर्नुहोस् त, यो के होला? यो कमन छमी भनेको छ नि त, कालो दाग देखा पर्नु भनेको छ। अत्तन फुल्याङ्गी फाल्चुङेसय, कस्तो खालको चाहिँ त्रुटि देखा परेको छ भनेको छ। छेफुमे कमन छमी सेङ्गेसय, सामानमा चाहिँ कालो दागी देखा परेको छ भनेर भन्छ। अब हेर्नुहोस् है, एक नम्बरमा अत्तन फुल्याङ्गी फाल्चुङेसय भनेर भनेको छ, कस्तो खालको चाहिँ त्रुटि देखा परेको छ भनेको छ। सङ्गेङ्गी के छ? छेफुमी सङ्गेङ्गी थल थैसय भन्नु पऱ्यो नि त, हो कि नि त? हो, आकार पूर्ण भएको छैन भनेर भन्नु पऱ्यो है। हुइदा ए सरी यतापट्टिको है, यहाँ छ नि त, यतापट्टि जानु, मिस्टेक भयो, ए हुइदाबाट जानु पऱ्यो है। दुईको चाहिँ मैले दुईको चाहिँ अब ल अत्तन पुल्याङ्गी फाल्सिङ सयो, कस्तो खालको चाहिँ त्रुटि देखा परेको छ? छेफुमी के त भुइसय भन्नु पऱ्यो होइन। यो सामान चाहिँ के हो त? बाङ्गिएको छ, यो चाहिँ थल थै जानु पऱ्यो नि त। अत्तन फुल्याङ्गी फाल्सिङ सयो, कस्तो खालको समस्या देखा परेको छ भनेर भनेको छ। छेफुमी थल सँगै थल थैसय भन्नु पऱ्यो। ओके, 3 नम्बरको खा अत्तन फुल्याङ्गी फाल्सिङ सयो, कस्तो समस्या देखा परेको छ? छेफुमी कमन के अरे छुरी होइन होइन के जसै भन्नु पर्यो, के जसै होइन, छेफुमी के जसै सामान चाहिँ के हो त? फुटेको छ। 4 नम्बरमा अत्तन फुल्याङ्गी फाल्सिङ सयो, कस्तो चाहिँ के भन्छ समस्या त्रुटि देखा परेको छ? छेफुमे कमन छुरी सेङ्गे सयो। अब यो चाहिँ सामानमा चाहिँ कालो दर्जा देखा परेको छ। ल अलिकति यसलाई हेरौँ है त। यो चाहिँ नयाँ ग्रामर हो हामीले, योभन्दा अगाडि चाहिँ हामीले बेसिकमा नपढेको ग्रामर हो। ना उन्गा फोदा भनेको छ है, यो चाहिँ के हो रे? जस्तो छ है। अब यहाँ हेर्नुहोस् है, यसको यहाँ के भनेको छ? ना उन्गा फोदा चाहिँ क्रिया क्वालिटी वर्ब सबैमा पुच्छ जोडेर अतन सासिरिना कुनै पनि वास्तविकता वास्तविक तथ्य वा साङ्गल अवस्थाको आधारमा भने है, खुनगर भनेको आधारमा कुनै पनि वास्तविक तथ्य वा अवस्थाको आधारमा छुचुक हाल्ते अनुमान गर्दा प्रयोग गरिन्छ भनेर भनेको छ। अब यहाँ अलिकति चाहिँ यो स्ट्रक्चर चाहिँ हामीले पहिला नहेरेको स्ट्रक्चर भएको भएर तपाईँलाई म सरस्वती भन्दैछु। यदि क्रियाको चाहिँ क्रिया अथवा पछाडिपट्टि इत्ताप्ता क्वालिटी भए पनि पछाडिपट्टि इत्ताप्ता भएको छ भने भिएसटीको पछाडि के मात्रै लगाउनु पर्ने छ? नाफोदा गर्ने है। जस्तै मङ्ना फोदा, इलादा, इल हाना फोदा भनेर भन्ने। अब क्वालिटी भर्ब छ भने हेर्नुहोस् त, क्युबी छ भने के गर्ने त? फाछिम छ भने उनगा फोदा है। जस्तै हेर्नुहोस् त, ए मानुनगा फोदा, फाछिम छ भने चाहिँ उनगा फोदा। अनि फाछिम छैन र ल फाछिम छ भने के गर्ने त? नगा फोदा गर्ने, नगा फोदा। जस्तै हेर्नुहोस् त, फापुनगा फोदा अनि हिन्दू है, हिन्दुनगा लको ठाउँमा नलाई रिप्लेस गर्नु पऱ्यो कि हिन्दुनगा फोदा भनेको छ है। अब हेर्नुहोस् यो अझै म अरू पनि यहाँ लेखाइदिन्छु है। यसमा चाहिँ तपाईँको नाउनसँग पनि आउँछ, नाउनसँग चाहिँ इन्गा फोदा भनेर आउँछ है। स्ट्रक्चर नाउनसँग इन्गा फोदा भनेर आउँछ। त्यसपछि पास्टमा पनि आउँछ है, यो पास्टमा पनि आउँछ। पास्टमा चाहिँ भिएसटी प्लस है, भिएसटी प्लस आस अस अनि ना फोदा भनेर आउँछ है। पास्टमा यो पास्टमा आस अस ना फोदा। र फ्युचरमा पनि यसलाई प्रयोग गर्न सकिन्छ, फ्युचरमा पनि प्रयोग गर्न सकिन्छ। फ्युचरमा चाहिँ भिएसटी प्लस ए गेस ना फोदा ए यसरी प्रयोग गर्न सकिन्छ है। गेन्ना फोदा, गेन्ना फोदा है। ल यति चाहिँ यसको स्ट्रक्चर छ। अब कुन बेला प्रयोग गर्ने कुरा त तपाईँलाई थाहा भइहाल्यो होइन। कुन बेला अरे क्रिया क्वालिटी भर्बमा दुवैमा जोडिन्छ र कुनै पनि वास्तविक तथ्य अथवा अवस्थाको आधारमा के गर्दाखेरि अनुमान गर्दाखेरि चाहिँ प्रयोग गर्ने भनेर भनेको छ। स्ट्रक्चर यो है। ल हेर्नुहोस् त, उदाहरणमा के छ? फाम आउसीइन्दे आजिक्तो सारामदुरी इल हाना फायो भनेको छ। रातको 9 बजिसकेको छ, अझै पनि मान्छेहरू चाहिँ काम गर्दै जस्तो लाग्छ भनेर भनेको छ, अनुमान है। त्यसपछि तल हेर्नुहोस् त, ओनुल तो यागोनुल हेयो, आज पनि काम गर्नुहुन्छ भनेर सोधेको छ। इरी मानुङ्गा फायो भनेको छ, काम धेरै जस्तो लाग्छ। त्यस्तै खालो सिका हुनुल तो छुल्गोन आन हेसयो, खालोजी त आज पनि काममा हाजिर गर्नु भएन छ भनेर भनेको छ। मानी आफुनगा भयो, धेरै बिरामी जस्तो छ लाग्छ भनेर भन्नु पऱ्यो कि है। ल अब आज चाहिँ हाम्रो यो टेक्स्ट बुक क्लासमा समयको पाबन्दीले गर्दाखेरि चाहिँ मैले क्लास हजुर तपाईँहरूलाई यहीँसम्म चाहिँ के भन्छ अध्ययन गराएर आज क्लासलाई अन्त्य गर्न गइरहेको छु। बाँकी बसेको पाठलाई फेरि पनि हामी भोलि अध्ययन गर्नेछौँ। आजको क्लासमा तपाईँले के कस्तो चाहिँ बुझ्नुभयो तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र म फेरि पनि भोलि यही क्लासलाई निरन्तरता गर्नको लागि चाहिँ उपस्थित हुनेछु र आजको लागि चाहिँ म यहाँहरूबाट बिदा लिन्छु। सुगोस्मिता, खामसामनिदा।